नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष एवं शिवम सिमेन्टका अध्यक्ष रघुनन्दन मारू हुनुहुन्छ। नेपालको अग्रणी सिमेन्ट उत्पादन गर्ने क्षमता राख्ने शिवम सिमेन्टले जसरी सिमेन्ट उत्पादन गरिरहेको छ र देशमा अरू सिमेन्ट उत्पादन गर्ने उद्योगहरू पनि रहेका छन् र एउटा पूर्वाधारको लागि अभिन्न अङ्गको रूपमा रहेको यो उद्योग अहिलेको अवस्थामा जति क्षमता छ त्यो क्षमता अनुरूप यसले आफ्नो आकार लिन सकिरहेको छैन। जति उत्पादन गर्ने क्षमता छ त्यो अनुरूपको यो क्षमतालाई पूर्णता दिन सकिरहेको छैन, अर्थात् यसको उपभोग हुन सकिरहेको छैन। अहिलेको समयमा जुन पूर्वाधारका कामहरू र उद्योगको अवस्था कस्तो रहेको छ र सिमेन्ट उद्योगलाई हामीले निर्यात गर्न सक्ने क्षमतामा हामी कहाँनिर छौँ र शिवम सिमेन्टले अहिले के गर्न खोजिरहेको छ, समग्रमा आज हामी नेपालमा सिमेन्ट उद्योगहरूको अवस्था, उनीहरूले झेल्नु परेको चुनौती र यसलाई माग बढाउनको लागि, यसको क्षमता विस्तार गर्नको लागि उत्पादक सङ्घहरूले गर्न सक्ने कार्यक्षमताहरू के के हुन सक्छन् त, आज हामी यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। र पछिल्लो समयमा यो ट्रङ्क र डेडिकेटेड लाइनमा ठुला उद्योगहरूले यो बिजुलीको पैसा नतिरेको प्रसङ्ग पनि आज हामी जोड्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार नयनजी।
अब यो एउटा चाहिँ हाम्रो देशमा उद्योगहरूको अवस्था हेर्ने हो भने पछिल्लो समयमा निजी क्षेत्रबाट सञ्चालन भएका उद्योगहरूले आकार बढाइरहेका छन्। जस्तो पछिल्लो समयमा आक्रामक रूपमा आएको सिमेन्ट उद्योगहरू एकपछि अर्को गर्दै आइरहेका छन् र सिमेन्ट उद्योगमा पनि शिवम सिमेन्टले पनि आफ्नो एउटा फड्को मारेको अवस्था छ। अहिलेको अवस्थामा जुन हामीले एउटा चाहिँ पूर्वाधार निर्माणको लागि सिमेन्ट त नभई नहुने चाहिँ र मेटेरियल हो, हैन? त्यो कुनै पनि पूर्वाधारको लागि त सिमेन्ट चाहिन्छ नै। अहिलेको अवस्थामा उद्योगहरू, त्यसमा पनि सिमेन्ट उद्योगको अवस्था कस्तो छ
वास्तवमा नयनजी, गत केही वर्ष अगाडि सिमेन्टको जुन आन्तरिक खपत थियो र आवश्यकता थियो त्यो आयात भएर पुरा हुन्थ्यो र यो क्षेत्रमा हाम्रो नेपाली उद्यमीहरूले ठुलो फड्को हानेको छ। अहिले नेपालको सिमेन्ट उद्योग आत्मनिर्भर भइसकेको अवस्था हो। हामी अहिले आफ्नो सिमेन्टलाई आत्मनिर्भर बनाएर अहिले वास्तवमा निर्यात गर्ने पोजिसनमा पुगिसकेका छौँ।
भनेको त्यो अवस्थाले हेर्ने हो भने त हामी धेरै अगाडि बढिसकेका छौँ।
डेफिनेटली।
जति हामीले क्षमतामा उत्पादन गरिरहेका छौँ त्यसको खपत नभएको कुरा हामी सुनिरहेका छौँ। हुन त अब जति उत्पादन हुन्छ त्यति खपत हुनै पर्ने अवस्था त होइन होला, होइन? अहिले जति उत्पादन भइरहेछ क्षमतामा त्यसको चाहिँ माग घट्नुको कारण यो सबै क्षेत्रमा चाहिँ अलिकति आर्थिक स्थिति चाहिँ सङ्कुचन भएर यो सिमेन्ट उद्योगमा पनि त्यो अवस्था देखा परेको हो अथवा अरू कारण छ यसमा?
हेर्नुहोस्, नेपालमा अहिले सिमेन्टको उत्पादन क्षमता लगभग 25 मिलियन टन वार्षिक भइसकेको छ। तर तपाईँले भनेअनुसार यो कुरा सत्य हो कि खपत जुन छ त्यो 8 मिलियन 8.5 मिलियनको हाराहारीमा मात्रै छ। त्यसको मुख्य कारण जुन हामीले आकलन गरेका छौँ त्यो कारण भनेको पुँजीगत खर्च नभएर हो। अहिले विभिन्न संसाधनहरू विभिन्न कारणले पुँजीगत खर्चहरू नभएको कारणले धेरै संरचनाहरू, धेरै पुनर्निर्माणका कार्यहरू, धेरै इन्फ्रास्ट्रक्चरल वर्कहरू नभएर पनि यो अवस्था सृजित भएको हो।
भनेको एउटा चाहिँ पुँजीगत खर्चको चलायमान हुन अझै पनि सकेन।
हजुर,
हुन त सरकारले हरेक वार्षिक बजेट ल्याउँदाखेरि पुँजीगत खर्च बढाउने लक्ष्य राख्दछ, तर जति त्यसलाई घोषणा गर्यो त्योभन्दा निकै कम, एक तिहाईमा मात्रै यो खर्च हुने गरेको अवस्था छ, होइन?
लाग्छ। राइट।
अब यो अहिलेको समयमा जुन उद्योगहरू पूर्ण क्षमतामा चले तापनि त्यसमा चाहिँ एउटा यो माग र आपूर्तिलाई सन्तुलन राख्न नसक्दाखेरि समस्या त आइ नै रहेको छ होइन। अब यस्तो अवस्थामा हामीले एउटा त उद्योगलाई पूर्ण क्षमतामा चलाएर त्यसको उत्पादनलाई चाहिँ वितरणमा चाहिँ लानुपर्ने हो होइन। हामीले उत्पादनलाई घटाएर, किन मेसिन त चलि नै रहन्छ, उत्पादनलाई घटाएर जुन हाम्रो एउटा चाहिँ त्यसको चाहिँ क्षमतामा हामीले चलाउनु पर्ने ठाउँमा त्यसले गर्दाखेरि चाहिँ एउटा उद्योगलाई कस्तो कस्तो असर पर्दो रहेछ त? खास अहिलेको समयमा चाहिँ उद्योगीहरूले भोग्नु परेको समस्या चाहिँ के हो त?
खास के छ भने सिमेन्ट उद्योगलाई चाहिँ कन्टिन्युस प्रोसेस हो यो, 24/7 चलाउनुपर्छ यो उद्योगलाई र यो 24/7 नचलाएको खण्डमा यसको उत्पादन लागत बढेर जान्छ र कम्पिटिटिभनेस पनि कम हुन्छ। त्यसले गर्दाखेरि यो सिमेन्ट उद्योगको एउटा चाहिँ अब टेक्निकल्ली अब भन्दाखेरि यो उद्योगलाई चाहिँ कन्टिन्युस चलाउनुपर्छ, तर दुर्भाग्यवश अब बजारको मागले गर्दाखेरि अब धेरै उद्योगहरू चाहिँ बन्द गरिएका छन्, विभिन्न समय एउटा गरेर बन्द पनि गरेका छन्। यो अलि जटिल अवस्था पनि हो। त्यसले गर्दाखेरि उत्पादन लागत पनि बढेर आएको अवस्था छ। र सबभन्दा ठुलो कुरो समस्या के छ भने अब माग चाहिँ 10को छ, सप्लाई चाहिँ 25 छ भनेपछि तपाईँ बुझ्नुहोस् न, अब त्यसपछि चाहिँ के हुन्छ भने प्राइस कसरी म्यानेज गर्ने, कसरी त्यसलाई कम्पिटिटिभनेस बनाउने आफूलाई, अहिले चाहिँ हामी ठुलो समस्यामा गुज्रिराखेका छौँ।
15लाई चाहिँ कहाँ म्यानेज गर्ने? यो सिमेन्टको मूल्यमा नि मूल्यलाई चाहिँ निर्धारण गर्ने फरक फरक मूल्यहरू चाहिँ हामी सुनिरहेका छौँ त गुणस्तरको हिसाबमा। अब त्यो कुनै पनि अब हामीले चामलकै हिसाब गर्दाखेरि बासमती चामलको एउटा पर्छ, अर्को चामलको अर्को पर्छ होइन। यो मूल्य निर्धारणको बेला लागि पनि बेला बेलामा चाहिँ यो प्रश्नहरू उठ्ने गर्दछ होइन। यसबारेमा के भन्नुहुन्छ यहाँ?
होइन, मूल्य निर्धारण भनेको यो सिमेन्टको उसबाट हुन्छ, ग्रेडबाट, जसो ओपिसीको एउटा ग्रेड, ओपिसीको एउटा मूल्य हो, पिपिसीको एउटा मूल्य हो। त्यसले गर्दाखेरि त्यसमा कुनै कन्फ्युजन छैन र कुनै सेक्टरमा पर्टिकुलरली एक्स फ्याक्ट्री प्राइस जो उनीहरूको उत्पादन लागतमाथि पनि निर्भर गर्छ। त्यसले गर्दाखेरि त्यस्तो कुनै कन्फ्युजन हुने कुरो केही पनि छैन त्यस्तो मूल्यमा।
भनेको फरक फरक मूल्यमा चाहिँ हामीले किन्नुपर्ने अवस्था छैन अहिले उसो भए।
छैन। ओपिसी र पिपिसीको डेफिनेटली त्यो ग्रेड अनुसार त्यो अरू बाँकी चाहिँ त्यस्तो फरक त छैन,
त्यो त दुईवटा ग्रेड अनुसार त भइ नै हाल्यो। बजारमा त्यस्तो हल्ला सुन्नु भएको छ नि तपाईँले?
खास त्यस्तो फरक छैन। हेर्नुहोस्, म अहिले चाहिँ कुनै अब कसैले चाहिँ अलिकति त्यसको उत्पादन लागत बढी छ भने उत्पादनको त्यही हिसाबले चाहिँ उसले चाहिँ आफ्नो मूल्य निर्धारण गर्छ, तर त्यस्तो कुनै कन्फ्युजन त छैन।
अहिलेको अवस्थामा यहाँले जानकारी दिनुभए अनुसार 61वटा त हामीले प्लान्टै स्थापना गरिसकेका छौँ होइन, अहिले सञ्चालनमा छ भनौँ न होइन।
हजुर हजुर, ग्राइन्डिङ र
यो जुन प्लान्ट छ हामीलाई आवश्यकता अनुरूप यो स्थापना भइरहेको छ अथवा यो कम छ अथवा यो बढी छ? अहिलेको अवस्थामा हेर्दा त बढी जस्तो देखियो होइन। यो जुन सबैजना चाहिँ यो सिमेन्टमै चाहिँ लाग्नुको पछाडि यो फाइदा बढी देखिएर हो, यसमा भविष्य देखेर हो, अथवा यसको चाहिँ हामीले हामीसँग स्रोतहरू छ, यो स्रोतलाई चाहिँ उपयोग गर्नु भन्ने हिसाबले चाहिँ सबैजना यसमा चाहिँ लागेका हुन्।
खास नेपाल प्रगतिशील मुलुक हो र यहाँका संसाधनलाई प्रयोग गरेर बनाइएको मतलब एउटा यो अवधारणा हो कि सिमेन्ट हाम्रो यहीँको 90% भन्दा बढी जुन र मेटेरियल छ जसले आयात प्रतिस्थापन पनि गर्छ र यहाँको र मेटेरियललाई चाहिँ सदुपयोग गरेर त्यसलाई चाहिँ एक्सप्लोरेसन गरेर त्यसबाट चाहिँ बनाउने सिमेन्ट भोलि चाहिँ यहाँका पूर्वाधारको लागि यहाँ बन्ने अब भविष्यमा हाइड्रो पावर्सहरू छ, त्यस्ता जुन पाइपलाइनमा हाइड्रो पावर्सहरू छ त्यसमा ठुलो खपत हुन्छ भनेर यो एउटा चाहिँ कन्सेप्सन लिएर नै उद्यमीहरू चाहिँ यसमा लागेका छन् जस्तो लाग्छ मलाई।
अब यो अहिलेको समयमा नि सिमेन्ट उद्योगको काम भनेको त घर बनाउने, पुल बनाउने देखि लिएर पूर्वाधारसँगै जोडिएको छ होइन।
हजुर
र पछिल्लो समयमा चाहिँ हामीले यो बाटोमा रोड होइन निर्माणमा पनि सिमेन्टको प्रयोगहरू हुन थालेको कुराहरू हामी सुनिरहेका छौँ होइन।
हजुर
यसको उपयोगितालाई बढाउनको लागि यो सङ्घले चाहिँ कस्तो खालको चाहिँ अनुसन्धानमा उसले चाहिँ काम गरिरहेको छ अथवा यसको खपतलाई बढाउनको लागि अरू क्षेत्रहरूमा चाहिँ यसलाई प्रयोगमा ल्याउनको लागि त्यस्तो केही यहाँहरूले योजना बनाउनु भएको छ?
छ। हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई एउटा प्रेजेन्टेसन पनि, टेक्निकल प्रेजेन्टेसन पनि दिएको थियो कि आज बिटुमिनबाट आयातित बिटुमिन जसबाट चाहिँ तपाईँ चाहिँ विदेश यहाँ त उत्पादन हुँदै हुँदैन, विदेशी मुद्रा पनि तपाईँको बाहिर गइराखेको छ र त्यो विदेशी मुद्रालाई रोकिन र यहाँको सिमेन्टको खपत बढाउन र त्यति मात्रै होइन नयनजी, यसमा लङ्गिभिटीको पनि प्रश्न छ कि आज सिमेन्ट आज तपाईँले चाहिँ बिटुमिनबाट बनाएको सडक छ, 2 वर्ष 1.5 वर्षपछि चाहिँ त्यो त्यसमा खाल्टाखुल्टीहरू हुन्छन् र त्यसको चाहिँ एउटा चाहिँ लाइफ स्पान जुन छ त्यो धेरै कम हुन्छ।
हो, यहाँ त उत्पादन हुँदै हुँदैन। हो हो
त्यसको सट्टामा आज हामी नेपालमै उत्पादित सिमेन्ट र डन्डीहरू प्रयोग गरेर र यहीँका चाहिँ कङ्क्रिट्सहरू प्रयोग गरेर हामी यो सिमेन्टको रोडलाई चाहिँ हामी एउटा बिल नै पास गरौँ संसदमा। यो बिल पास गरेर कि भाइ यो कम्पल्सन हो, यो भइराखेको पनि छ।
हो।
फेरि यो मित्र राष्ट्र चाइनामा या मित्र राष्ट्र हाम्रो भारतमा दुई ठाउँमा यो कन्सेप्सन एकदम डेभलप भइसकेको छ, आरसिसी रोडको कन्सेप्सन, जसबाट चाहिँ तपाईँको लाइफ स्पान पनि ठुलो हुन्छ र अर्को कुरो यहाँको खपतलाई पनि कन्जम्सन पनि बढ्छ र त्यसले डेफिनेटली जिडिपीलाई पनि एउटा चाहिँ पोजिटिभ इन्डेक्स सङ्केत दिन्छ।
भनेको यसको प्रयोग चाहिँ हामीले कस्तो खालको बाटोमा चाहिँ प्रयोग गर्न सक्छौँ, त्यसको केही यहाँहरूले चाहिँ जस्तो चाइना र भारतको यहाँले उदाहरण दिनुभयो होइन। अब यसको बारेमा कुराकानी गर्दाखेरि कतिपयले यो वातावरणसँग जोडेर पनि धेरै कुराहरू यसले घात गर्न सक्छ भन्ने हामी सुन्छौँ होइन। यो बारेमा चाहिँ यहाँहरूले के बुझ्नु भएको छ? यो सिमेन्टलाई चाहिँ हामीले प्रयोग गरेर कस्तो खालको चाहिँ रोडहरूलाई चाहिँ हामीले निर्माण गर्न सक्ने रहेछौँ? यो भारत छिमेकी देशमा प्रयोग भएको अवस्था र नेपालको भूगोललाई हेर्दाखेरि चाहिँ हामीले यसलाई प्रयोग गर्ने ठाउँ कहाँ कहाँ पाउनु भएको छ यहाँहरूले?
जहाँसम्म नेपालको टोपोग्राफीको सवाल छ, टोपोग्राफी र यहाँका जति पनि हाई हिल टेरेनहरू हुन्छन्, त्यो हिल टेरेनहरूमा यो सिमेन्ट त वरदान हो।
ए
सिमेन्टको रोड भनेको त त्यो त वरदान हो, किन टर्निङ्सहरूमा जति पनि यो जति पनि घुमाउरो बाटोहरूमा वा स्ट्रेट रोडहरूमा पनि, स्ट्रेट रोडहरूमा पनि त्यसमा यो सिमेन्टलाई हामी यदि वास्तवमा प्रयोग गऱ्यौँ भने मलाई लाग्छ यो ठुलो सरकारको पनि ठुलो रकमलाई यो यसले चाहिँ जोगाउँछ र साथसाथै यहाँका उद्योगलाई पनि बाँच्ने आधार भयो।
बाँच्ने आधार बनाउँछ। अनि यसो हुँदाहुँदै यो कामलाई चाहिँ किन अगाडि बढाउन खोजिरहेको छैन त? केले रोकिरहेको छ? कसले रोकिरहेको छ? किन प्रयोगमा आउँदैन त? उसो भए यो राम्रो छ, नेपालकै उत्पादनलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, बाहिरबाट आउने बिटुमिनहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ, हाम्रो विदेशी मुद्रा चाहिँ घट्ने क्रम चाहिँ हामीले रोक्न सक्छौँ भने हामीसँग त फेरि यहाँ यो 2.5 करोड चाहिँ टन हामीले चाहिँ सिमेन्ट उत्पादन गर्ने रहेछौँ। अहिले खपत चाहिँ जम्मा चाहिँ 80 लाख रहेछ होइन, यत्रो चाहिँ खेर गइरहेको रहेछ भने हामी कहाँ त रोड त वर्षैपछि बनिरहेछ, हामी कहाँ हाइवेहरू बन्ने क्रममा रहेका छन्, किन प्रयोग हुँदैन?
हो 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 हजुर, यसको कार्यविधि चाहिँ कम्प्लिटली भएको छैन, तर सरकार चाहिँ प्रयासरत छ। सरकारले पनि यो कुरो बुझेको छ कि वास्तवमा यहाँको यदि र मेटेरियलबाट यहीँको कच्चा पदार्थबाट उत्पादित सिमेन्ट र यहाँका इन्डस्ट्री जसमा आज लगभग लगभग 30,000 करोडको इन्भेस्टमेन्ट भएको छ, विभिन्न ब्याङ्कहरूका विभिन्न नेपाली जनताका त इन्भेस्टमेन्ट हो नि यो इन्भेस्टमेन्टलाई जोगाउन पनि यहाँका उद्योगलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ र त्यो संरक्षणको लागि मलाई लाग्छ अहिलेको सरकारले प्रयासरत पनि छ र चाँडै नै यस विषयमा हामी कुनै राम्रो एउटा चाहिँ न्युज पाउँछौँ कि भाइ अब यो कम्पल्सन भइसक्यो।
यसको बारेमा चाहिँ यहाँहरूले जुन निकायमा बुझाउनु पर्ने कुराहरू अथवा चाहिँ त्यसबारेमा चाहिँ जानकारी दिनुपर्ने कुराहरू बारेमा केही छलफल मार्फत चाहिँ यहाँहरूले यो सरकारी निकायमा चाहिँ पुग्ने काम र उनीहरूले सुन्ने काम, उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
And they are very positive, उनीहरू सकारात्मक छन् सरकारी निकायहरू र हामी आशा गर्छौँ चाँडै नै यस विषयमा केही न केही पहल चाहिँ हुन्छ।
आशा चाहिँ तपाईँहरूले गरिरहनु भएको छ।
हजुर,
यो हामीसँग अहिले जति पनि 2.5 करोड मात्रै होइन, हामी योभन्दा बढाएर अझै पनि उत्पादनलाई चाहिँ बढाएर यसकै स्वदेशमै खपत गर्ने योजना चाहिँ तपाईँहरूसँग छ।
गर्न सक्छौँ छ। त्यति मात्रै होइन नयनजी, हामी लगभग लगभग पोटेन्सियल जुन छ त्यो 150 अरबको एक्सपोर्ट गर्ने पोटेन्सियल छ नेपालसँग। भनेपछि हाम्रो आज जुन ब्यालेन्स अफ पेमेन्टको जुन आज डेफिसिट छ, त्यो डेफिसिटको खाडल जुन छ त्यो खाडललाई त हामी धेरै ठुलो मात्रामा यो सिमेन्ट उद्योगले पुर्न सक्छ जस्तो लाग्छ।
अब अर्को कुरा चाहिँ पछिल्लो समयमा चाहिँ हामीले पूर्वाधारको लागि हामीसँग इँटाको रूपमा चाहिँ हामीले यो माटोलाई प्रयोग गरिरहेका छौँ होइन, र पछिल्लो समयमा चाहिँ यो सिमेन्टसँग सिमेन्टबाट बनेका त्यो इँटा जस्तै होइन त्यसको उत्पादन पनि अहिले हुन थालेको हामी सुनिरहेका छौँ। यस्ता क्षेत्रहरूको बारेमा चाहिँ यहाँहरूले के के सोचिरहनु भएको छ? कहाँ कहाँ चाहिँ हामीले चाहिँ सिमेन्टलाई चाहिँ प्रयोग गर्न सक्छौँ जुन हामीले उत्पादन गरेको चाहिँ ती क्षेत्रमा चाहिँ खपत गर्ने ठाउँ छ?
सबभन्दा ठुलो खपत भनेको हाइड्रो पावर हो।
जसमा मलाई लाग्छ सरकारले अहिले चाहिँ एग्रेसिभ रूपमा लागेको छन्। हाइड्रो पावरमा ठुलो कन्जम्सन हुन्छ सिमेन्टको। त्यसबाहेक मैले अघि कुरा गरेँ आरसिसी रोडको। आरसिसी रोडको यदि क्लियर कट अवधारणा आएको खण्डमा ठुलो खपत चाहिँ आरसिसी रोडमा पनि हुन्छ। र एक्सपोर्टको मैले अघि कुरा नै गरिसकेँ। त्यसबाहेक अब यस्ता एएसी ब्लकहरू, यो यस्ता जुन सिमेन्टसँग सिमेन्टमाथि आधारित हुन्छ, एएसी ब्लकहरू भयो, त्यसपछि फ्लाइएस ब्रिक्सहरू भयो, त्यस्ता प्रोडक्टहरू चाहिँ निर्माण गरेको खण्डमा मलाई लाग्छ सिमेन्टको खपत त बढ्छ।
अब यो अहिलेको समयमा चाहिँ शिवम सिमेन्टले एउटा चाहिँ आफ्नो ब्रान्डलाई चिनाइसकेको छ होइन?
हजुर,
यो प्रतिस्पर्धा हुन्छ कि तपाईँहरू माझमा? तपाईँहरू उत्पादन मात्रै गर्नुहुन्छ कि होइन? तपाईँहरूको उत्पादन अरूसँग चाहिँ यहाँहरूले कसरी यसलाई चाहिँ आफ्नो रणनीतिमा चाहिँ अगाडि बढाउन खोजिरहनु भएको छ? अरूभन्दा फरक तपाईँहरू देखिनुहुन्छ कि त्यो ग्रेड अनुसार त सबै एउटै हो भन्नुहुन्छ कि खास के छ त शिवम सिमेन्टमा चाहिँ?
हेर्नुहोस्, खालि त्यो ब्रान्डिङले मात्रै कुनै प्रोडक्ट चल्दैन, त्यसको गुणवत्ता चाहिँ हुनैपर्छ कि।
ए
क्वालिटीको जुन कुरा छ र कुनै पनि उद्योगले, मैले सिमेन्टको कुरा शिवमकै कुरा गरेको होइन, क्वालिटीको मामलामा कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन, किनभने यसबाट चाहिँ हामी निर्माण गर्छौँ, पूर्वाधार निर्माण गर्छौँ, धेरै कुराहरू गर्छौँ। त मलाई लाग्छ अहिलेको समयमा गुणवत्तालाई चाहिँ मेन्टेन गर्ने त्यो बहुत धेरै इम्पोर्टेन्ट हो।
अब एउटा सिमेन्ट बोरामा आउँछ, सिमेन्ट धुलै हुन्छ, हरेक सिमेन्टको कलर पनि प्राय एउटै एउटै हुन्छ होइन?
हजुर हजुर,
अब त्यसको त्यो सिमेन्टको चाहिँ गुणस्तर मापन चाहिँ केले निर्धारण गर्छ? धुलो भए जति बोरामा प्याकिङ भएर आए जति सबै सिमेन्ट एउटै हुन्छ अथवा त्यसलाई गुणस्तर मापन चाहिँ केले गर्छ? कस्तो प्लान्टमा बनेको सिमेन्ट चाहिँ गुणस्तर हुन्छ? यहाँ त हामीसँग 61वटा प्लान्ट छ।
गुणवत्ता त उसको सिमेन्टको क्वालिटीलाई हेरेर, क्वालिटीलाई चाहिँ चेक गरेर मात्रै मापन हुनसक्छ कि यो क्वालिटी कस्तो हो, के हो भनेर। क्वालिटी अहिले नेपाली सिमेन्टको एउटा चाहिँ राम्रो लेभलमा अहिले चाहिँ गइराखेको छ। त्यही एउटा कारण हो नयनजी, आज चाहिँ नेपाली सिमेन्ट चाहिँ भारतीय बजारमा पनि रुचाइएको भइसकेको छ। अहिले डिमान्ड पनि राम्रो छ। अहिले मैले कुनै गर्न जाँदा भारतीय सिमेन्टहरू पनि छन् त, भारतीय सिमेन्टको प्रतिस्पर्धामा नेपाली सिमेन्ट अहिले चाहिँ किन रुचाइएको भयो त? क्वालिटीले गर्दा हो। क्वालिटी नेपाली सिमेन्टको कुनै पनि कम छैन। र बिआइएस एउटा चाहिँ इन्डियामा बिआइएसको एउटा सर्टिफिकेसन लिनुपर्छ। मलाई लाग्छ बिआइएसको सर्टिफिकेसनको लागि केही अडचनहरू छन्। मलाई त्यो पनि यदि क्ल्यारिफाई भयो र त्यो पनि भारतीय उसबाट चाहिँ भयो, ब्रिटिस ब्युरो अफ इन्डियन स्ट्यान्डर्डबाट थुप्रै सिमेन्ट इन्डस्ट्रीहरू पाइपलाइनमा छन् एक्सपोर्ट गर्नको लागि।
अब यहाँ हामीले देखेको अनुसार जति उत्पादन हुन्छ त्यसको खपत भइरहेको छैन। हामीले भारतमा पनि चाहिँ निर्यात गरिरहेका छौँ भने यहाँ बचेको सिमेन्टलाई चाहिँ हामीले भारतमा निर्यात गर्न चाहिँ केले रोकिरहेछ अथवा किन भइरहेछ? उताबाट चाहिँ माग नभएर हो अथवा चाहिँ यहाँको क्वालिटी नपुगेर हो, के हो त कारण के हो?
दुईवटा कारण छ हजुर मुख्यतः। म एउटा त तपाईँ मैले अघि भने कि बिआइएसको जुन सर्टिफिकेसन छ त्यो थुप्रै इन्डस्ट्रीहरू चाहिँ एप्लाई गरेको छ, तर उनीहरूले पाएको छैन। अब त्यसको लागि हाम्रा अहिले उद्योग मन्त्रीजीले भारत भ्रमण हुँदाखेरि समकक्षीले हाम्रो पीयूष गोयलजीलाई रिक्वेस्ट पनि गर्नुभयो र चाँडै नै सायद 4 अक्टोबरमा सचिव स्तरीय वार्ता हुन्छ, त्यसमा यो कुरा चाहिँ उहाँले चाहिँ यो सायद समाधान होला। र दोस्रो कुरा भनेको लजिस्टिक हो। लजिस्टिकमा के छ भने लजिस्टिक वाइज सिमेन्टमा लजिस्टिकको ठुलो रोल छ। ट्रान्सपोर्टेसन कस्ट आज बोर्डर एरियाका जति पनि सिमेन्ट उद्योगहरू छन् नेपालका, तिनीहरू चाहिँ अलि राम्रो मात्रामा एक्सपोर्ट गरिराखेका छन्, जबकि भित्री जुन एरियामा जति पनि सिमेन्ट उद्योगहरू छन् तिनीहरू अपेक्षाकृत रूपले अब गर्न सकेका छैन या कम्पिटेटिभनेस उनीहरूको घटेको छ। यसमा हामीले माग पनि गरेका छौँ कि नेपाली ट्रकहरूलाई चाहिँ 150-200 किलोमिटरसम्म पेरिफेरीमा जस्तो इन्डियन सिमेन्टहरू आउँछन् काठमाडौँसम्म डेलिभर गर्न आउँछन्, नेपाली सिमेन्ट पनि इन्डियन टेरिटरीमा यदि निर्बाध रूपले जान सकेको खण्डमा 150-200 किलोमिटर मलाई लाग्छ ठुलो परिमाणमा सिमेन्ट चाहिँ एक्सपोर्ट हुन सक्छ।
भनेको यो दूरीको हिसाबले गर्दाखेरि चाहिँ यो समस्या आइरहेछ, ढुवानी खर्चको हिसाबले।
हजुर हजुर।
उसो त त्यो त सबै बोर्डरमा मात्रै प्लान्ट स्थापना गर्नुपर्ने भयो।
यसमा ट्रान्सपोर्टेसनको केही फेसिलिटेसन भयो भने मलाई लाग्छ त्यो भित्रका सिमेन्ट उद्योगीहरूले पनि एक्सपोर्ट गर्ला।
त्यसको लागि के गर्नुपर्छ त?
फेसिलिटेसन भनेको के हो खासमा? अब यसमा चार्ज कहाँनिर घटाउने अथवा चार्ज नलगाउने के हो खासमा?
नेपाली ट्रकहरूले निर्बाध रूपले भारतीय बोर्डर एरियामा सिमेन्ट लिएर जान पाओस्, किनभने ट्रान्सपोर्टेसनमा के हुन्छ भने अनलोड लोड त्यसो नेपाल खर्च बढाउँछ।
ए, त्यसले खर्च बढाउँछ
लजिस्टिक कस्ट धेरै इम्पोर्टेन्ट हो सिमेन्ट धेरै ठुलो।
भनेको एउटै ट्रकबाट नेपालको ट्रक चाहिँ भारतको सीमामा पनि निर्बाध रूपमा प्रवेश पाओस्, उसले चाहिँ त्यहाँ जहाँनिर चाहिँ उसको त्यो गन्तव्य हो त्यहाँसम्म पुगेर उसले चाहिँ अनलोड गरोस्, होइन?
हजुर, राइट, एकदम त्यति भइदियो भने ठुलो परिमाण सिमेन्ट हामी निर्यात गर्न सक्छौँ र हाम्रो यो ब्यालेन्स अफ पेमेन्टको मैले कुरा गरेँ नि, यसमा ठुलो टेवा पुर्याउँछ।
त्यति भइदियो भने चाहिँ अहिले चाहिँ कतिवटा फ्याक्ट्रीबाट चाहिँ सिमेन्ट भारत गइरहेछ?
अहिले हामीले जानकारी पाएअनुसार 4-5वटा फ्याक्ट्री, चारवटा कि पाँचवटा फ्याक्ट्रीले अहिले चाहिँ एक्सपोर्ट गरिराखेको छ।
त्यो भनेको चाहिँ कुन चाहिँ फ्याक्ट्री? बोर्ड
पश्चिमतिरका पाल्पामा भएका इन्डस्ट्रीहरू छन्, त्यसपछि दाङमा भएका इन्डस्ट्रीहरू छन्, अनि तिनीहरूले एक्सपोर्ट गरिराखेका छन्।
उनीहरूको चाहिँ लागत कम भएरै उनीहरू त्यता जान उत्सुक भएका हुन्,
हो हजुर,
उनीहरूलाई खर्च कम।
भारतीय सिमेन्टसँग प्रतिस्पर्धा त गर्नै पर्यो नि। हजुर,
यो एउटा कुरा चाहिँ भारतबाट आउने सिमेन्ट अहिले चाहिँ कति मात्रामा आइरहेछ अथवा उताबाट आउने सिमेन्ट चाहिँ सस्तो भएर यहाँ खपत भइरहेको छ अथवा यहाँको भन्दा राम्रो भएर खपत भइरहेको छ, के कारणले चाहिँ रोक्न सकिएको छैन? भनौँ न, नेपाली सिमेन्टलाई चाहिँ हामीले प्रयोग पूर्णता दिन नसकिरहेको अवस्था चाहिँ के हो त उसो भए?
छैन हजुर, अहिले भारतीय सिमेन्ट त आएको छैन, छैन, पूर्ण रूपले बन्द छ।
अहिले आएको छैन, पूर्ण रूपमै बन्द हो।
केही केही पहिला स्पेसिफिक प्रोजेक्टहरूले चाहिँ त्यो डिमान्ड गर्थ्यो कि हामीलाई चाहिँ यो सिमेन्ट चाहियो, अल्ट्राटेक चाहियो, अहिले त्यो पनि अब छैन। अहिलेका जति पनि सिमेन्ट चाहिँ इभन भारतीय लगानीमा भएका यहाँ परियोजनाहरू छन् तिनीहरूले पनि नेपाली सिमेन्ट प्रयोग गरिराखेका छन् निर्धक्क रूपले। अहिले चाहिँ भारतीय सिमेन्ट चाहिँ त्यस्तो आएको छैन अहिले
त्यो पूर्ण रूपमा बन्द भइसकेको छ।
अलमोस्ट।
यो त खुसी कुरा हो नि नेपालको लागि, होइन?
हजुर हजुर, एकदम म हजुरलाई भन्दैछु नि, हाम्रो नेपाली सिमेन्टको गुणवत्तामा हामी कहीँ कमी छैन
एउटा चाहिँ यहाँहरूले यो आयात प्रतिस्थापन, होइन, जुन एउटा चाहिँ हामी विदेशबाट चाहिँ निर्भर रहन्थ्यौँ भने हामी पूर्ण रूपमा चाहिँ सिमेन्टमा चाहिँ आत्मनिर्भर भएर अब हामीलाई कुनै पनि देशको सिमेन्ट चाहिँ नचाहिने अवस्थामा पुगिसकेका छौँ, होइन?
निश्चित रूपले,
अझ हामी उत्पादन
क्वालिटी वाइज क्वान्टिटी वाइज
परिणाममा पनि हामी पूर्णता छौँ, हामी गुणस्तरमा पनि हामी चाहिँ त्यहाँ चुक्ने छैनौँ, होइन?
हजुर हजुर।
अब यो अहिले पछिल्लो समयको जुन यो ठुला उद्योगहरू, त्यसमा पनि सिमेन्ट उद्योगहरू, होइन, छड उद्योगहरूले यो डेडिकेटेड ट्रङ्क लाइनको कुराहरूमा चाहिँ हामी पटक पटक कुरा सुनिरहेका छौँ। बिजुली खपत गर्ने, जनताको लाई काटेर दिएको प्रयोग गर्ने, तर त्यसको चाहिँ भुक्तानी नहुने, होइन? यो आरोप त तपाईँहरूले खेपिरहनु भएको छ नि, होइन? यसभित्र लुकिएको कुरा चाहिँ के हो? वास्तवमा तपाईँहरू खपत गरेर, प्रयोग गरेर, उपयोग गरेर सरकारलाई चाहिँ भुक्तानी नदिएको हो, होइन? अथवा यसमा जति चार्ज थियो, जति रिडिङ हुनुपर्ने थियो, त्यो रिडिङभन्दा बाहेक कुराहरू आउँदाखेरि यो समस्या चाहिँ यति धेरै चाहिँ चर्चाको विषय बन्यो।
नयनजी, यो विषयमा अलिक विस्तृत कुरा गरौँ,
गरौँ,
किनभने यो अलि चर्चाको विषय पनि हो र यथार्थ जान्न जरुरी छ। सबभन्दा जरुरी कुरो यथार्थ जान्न जरुरी छ। हेर्नुहोस्, 72 सालमा जब चरम लोड सेडिङको बेलामा विद्युत महसुल निर्धारण आयोगले एउटा दर रेट कायम गरेको थियो, प्रिमियम दर रेट, कि यो यदि तपाईँले प्रयोग गरेको खण्डमा भनेपछि त्यसमा डेडिकेटेड र ट्रङ्क लाइन दुईवटा चाहिँ त्यतिमा त्यो क्याटेगोरी छुट्याएको थियो। डेडिकेटेडमा के थियो भनेदेखि अनवरत विद्युत सप्लाई भएको खण्डमा, अनवरत बिजुली आपूर्ति भएको खण्डमा यो प्रिमियम तपाईँले पेमेन्ट गर्नुपर्छ। र ट्रङ्क लाइनमा के थियो भने 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको खण्डमा र 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको उसमा ट्रङ्क लाइन सर तपाईँले चाहिँ यो दर रेट कायम हुनु छ। ठिक छ, मूल्य फरक थियो त एउटा चाहिँ दर रेट चाहिँ कायम भयो, साथसाथमा शर्तहरू पनि त थियो नि, यो भएको खण्डमा यो कायम हुनेछ।
फरक फरक मूल्य छ।
आज के छ भने त्यो भएपछि 3-4 वर्षपछि, लगभग 3-4 वर्ष भनौँ न, अब यो क्षेत्रमा 75 साल, यो 72 सालको कुरा हो, 75 सालको क्षेत्रको हाराहारीमा सबलाई एउटा प्रेमपत्र आयो, चिठी मार्फत तपाईँले यति करोड यति चाहिँ अरब यति पैसा बुझाउनुहोस् भन्ने कुरो। बुझाउनुहोस्, के को बुझाउनुहोस् भनेको तपाईँले चाहिँ ट्रङ्क लाइन प्रयोग गरेको, तपाईँले चाहिँ डेडिकेटेड प्रयोग गरेको, डेडिकेटेड प्रयोग गरेको छ भने के आधारमा प्रयोग गरेको छ, तपाईँले चाहिँ प्रमाण दिनुहोस् हामीलाई।
हामीले कुनै प्रयोग गरेको छ, अब अपरझट यो आयो, त्यो प्रिमियम रेटको खालि रेगुलर पैसा सबैले बुझाइराखेको छ। इभन जुन 2%को जुन रिबेट छ त्यो रिबेट पनि लिएर अनि प्रायःजसो उद्योगहरूले रिबेट लिएकै होला र रिबेट लिएर त्यो रेगुलर पेमेन्ट चाहिँ गरिराखेको छ। अपरझट तपाईँको 75 सालमा एउटा तपाईँ कहाँ एउटा के आउँछ भने तपाईँले यति करोड बुझाउनु पर्यो। अरे के को बुझाउनु पर्यो? बुझाउनु तपाईँले डेडिकेटेड प्रयोग गर्नुभएको छ, डेडिकेटेड प्रयोग गरेको छ भने मैले प्रमाण त लिनु पऱ्यो, प्रमाण त मलाई चाहियो नि, के कसरी डेडिकेटेड प्रयोग गरेको, टिओडी मिटरको आधारमा छ। फेरि के छ भने हजुरको डेडिकेटेडको एउटा चाहिँ नियमावलीले के भन्छ भने डेडिकेटेडको सबै त्यसमा त्यसको जुन नियमावली छ विद्युतको नियमावली, उसमा चाहिँ डेडिकेटेडको सबै डाटाहरू राख्नुपर्छ। हामीले भने हामीलाई दिनुहोस्, प्रमाण दिनुहोस् तपाईँले। अब प्रमाण चाहिँ जतिखेर पनि हामीसँग प्रमाण छ प्रमाण छ भन्नुहुन्छ, प्रमाण चाहिँ हामीलाई दिँदैन होइन। अब यो एउटा चाहिँ कुरा भयो।
भनेको प्राधिकरणले जति उपभोग गरेको हो त्यो उपभोग गरेको डाटा चाहिँ तपाईँहरूलाई उपलब्ध हुन सकेका छैन अहिलेसम्म।
त्यसपछि हजुर हजुर छैन, हामीलाई दिएकै छैन अहिलेसम्म। लेखा समितिले माग्यो, ट्रक पठाइदिइहाल्यो। तिनीहरूलाई पठाउनुभन्दा उद्योगीहरूलाई पठाउनु भाइ, तपाईँको यो त्यति प्रयोग गरेको छ, यो डाटा हो, यो डाटाको हिसाबले तपाईँ प्रयोग गर्नुहोस्। कुनै पनि उद्योग म भन्दैछु हजुर, आज यो कार्यक्रम मार्फत मेचीदेखि महाकालिका जसले चाहिँ यो डेडिकेटेड या ट्रङ्क लाइन प्रयोग गरेको छ, कुनै पनि उद्योगले चाहिँ म तिर्दैन भन्ने कुरो छैन। यदि ल मैले प्रयोग गरेको छु, यदि मैले चाहिँ त्यो प्रिमियम सरहको विद्युत प्रयोग गरेको छु भने त मैले तिर्नु पऱ्यो नि
भनेको तात्कालीन समयमा जुन व्यवस्था नियम लागू भयो त्यो नियम लागू भए अनुरूपको विद्युत खपत गर्दाखेरिको जति खपत गरेको मैले यति खपत गरेँ भनेर प्रमाण प्राधिकरणले दिन्छ भने तपाईँहरू पैसा तिर्न तयार हो।
100%। त्यो प्रमाण त दिनु पऱ्यो नि। तपाईँ प्रमाण चाहिँ दिनुहुन्न। आज चाहिँ तपाईँले चाहिँ दर रेट चाहिँ कायम हुने, अनि चाहिँ तपाईँको त्यो शर्तहरू जुन छ त्यो शर्तहरूको हिसाबले चाहिँ त्यो शर्तहरू चाहिँ त्यो त्यसमा चाहिँ तपाईँले चाहिँ पालना नगर्ने, यो त कहाँसम्मको यो अराजकता हो। हेर्नुहोस्,
भनेपछि एउटा चाहिँ अब प्राधिकरणले पनि दिन नसक्ने, तपाईँहरूले कति खपत गरेको भने थाहा नहुने भने त राज्यलाई त ठुलो घाटा भयो त उसो भए।
मलाई एउटा कुरा भन्नुहोस् न नयनजी, मैले तपाईँलाई चाहिँ एउटा क्वेसन गरेँ। आज मैले तपाईँको यो टिभी एभेन्युज टिभीलाई मैले एउटा विज्ञापन दिएँ हो, विज्ञापन दिएँ, विज्ञापन आयो, विज्ञापन आएपछि 3 वर्षपछि तपाईँले मलाई एउटा छुट बिल पठाउनु भयो, हजुर यो विज्ञापन त मैले प्राइम टाइममा प्रयोग गरेको रहेछ, त्यसको चाहिँ छुट बिल तपाईँले दिनु पर्यो। तपाईँले चाहिँ त्यो प्राइम टाइममा प्रयोग गरेको छ भने त तपाईँले प्रमाण दिनु पर्यो कि परेन 3 वर्षपछि? मलाई मेरो कुराको जवाब दिनुहोस् हजुरले। मैले तपाईँलाई चाहिँ रेगुलर पेमेन्ट जुन थियो त्यो पेमेन्ट तपाईँलाई गरेँ, 3 वर्षपछि भन्नुभयो कि हजुर तपाईँले त यो विज्ञापन हामीले प्राइम टाइममा बजाएको हो, प्राइम टाइममा बजाएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यसको छुट, यसको त रेट दर रेट फरक छ, त्यो दर रेटको त हामीले तपाईँले पैसा तिर्नु पऱ्यो भनेपछि तपाईँले त्यसको हामीलाई चाहिँ कुनै प्रमाण त दिनु पऱ्यो नि, यो प्राइम रेटमा बुझाएको भन्ने प्रमाण दिनुहुन्छ कि हुन्न?
त्यस्तै प्रमाण चाहिँ प्राधिकरणले दिनु पर्यो अनि तपाईँहरू तयार हुनुहुन्छ उसो भए।
निश्चित रूपले आज चाहिँ
अहिले चाहिँ खासमा अब अड्किएको कुरा के छ त? यो डेडिकेटेड ट्रङ्क लाइनमा यो कतिपय अवस्थामा 22 करोडको कुरा आउँछ, 8 करोड 6 करोडमा अड्किएको कुराहरू आउँछ, व्यापारी र चाहिँ राजनीतिक दल सरकार चाहिँ मिलेको कुराहरू हामी सुनिरहेका छौँ होइन। तपाईँहरूलाई पनि मुस्ने काम भइरहेको छ खासमा।
हेर्नुहोस्, हामी प्रताडित छौँ। हामी आज कुनै उद्यमीले जुन रेगुलर पेमेन्ट गरिराखेको छ, यदि वास्तवमा त्यसले गरेको रहेछ भने त्यसले चाहिँ पैसा तिर्न कुनै आनाकानी गर्छ र? त्यो आनाकानी कुनै पनि हालतमा छैन कि। सरकारले चाहिँ नयनजी लाल आयोग गठन गर्यो, मलाई एउटा बताउनुहोस्, लाल आयोग गठन गर्यो, लाल आयोगले के भनेको छ? लाल आयोगले भनेको छ प्रमाणको आधारमा विद्युत तिर्नु पर्यो। उसले चाहिँ जम्मै सबै चेक गरेर सबै कुरो चाहिँ उनीहरू अन्वेषण गरेर आखिर उनीहरूको प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई तपाईँले मान्ने कि नमान्ने? सरकारले गठन गरेको, त्यो कुनै उद्योगीले गरेको त होइन त्यो लाल आयोग गठन। भनेपछि यो सब कुराहरूको आखिरकार त्यो कसरी निक्योल निस्किने भयो तपाईँले बताउनुहोस् न हामीलाई। र म अझ भन्दैछु, सत्य एक दिन अगाडि आउँछ, सत्यको सदैव विजय हुन्छ। हामी त यो प्रिन्सिपल बोकेका हामीहरू उद्यमीहरू हो। एक न एक दिन सत्य सबैको अगाडि आउँछ।
भनेको उद्योग व्यवसायहरूको छलकपट छैन,
यो भ्रमित जुन नेपाली जनता भ्रमित भएको छ, छरप्रष्ट हुन्छ एक दिन।
उद्योगीहरूको छलकपट चाहिँ छैन यसमा।
कुनै बिल्कुल छैन, बिल्कुल पनि छैन। प्रयोग नै नगरेको चिजलाई चाहिँ अब भन्नुहोस् न, अब यो तपाईँले चाहिँ हामी प्रयोग गरेका छौँ, तपाईँले गरेको छ भने प्रमाण दिनुहोस्, हामीले प्रमाण दिनुहोस्, हामी तिर्छौँ। हामीले यो नाइ भनेकै छैन। हामीले यो विवादित किन बनाएको, यसलाई बल्झाइएको हो कि यो विषयलाई?
भनेको व्यापारीहरूलाई उद्योगीहरूलाई विवादित बनाउने काम चाहिँ राज्य पक्षबाटै भएको छ उसो भए।
अब मैले राज्य पक्ष भन्दा पनि अब विद्युत प्राधिकरणका अब केही व्यक्तित्वहरू, म के भनौँ, अब मैले चाहिँ यसमा केही भन्न सक्दैन। हामीहरू साँच्चैमा हामीहरू चाहिँ उद्यमीहरू चाहिँ हाम्रो मनोबल एकदम खुस्किएको अवस्था छ कि हामी यस्तो के अपराध गर्यो उद्योग गरेर।
तपाईँहरूले कुलमान घिसिङज्यूलाई चाहिँ यो विषयमा भेट्नु भएको छैन, जानकारी गराउनु भएको छैन, उहाँ के भन्नुहुन्छ?
सबै जानकारी छ हजुर, उहाँलाई सबै जानकारी छ। कुनै पनि त्यस्तो प्रोग्राममा नै भन्नु बोलाउनुहोस्, कार्यक्रमलाई उहाँलाई पनि बोलाउनुहोस्, हामीलाई पनि बोलाउनुहोस्, हाम्रोबाट चाहिँ एकजना मात्रै भए पनि उहाँले बताउन सक्नुहुन्छ, यसमा केही कुरा छैन कि।
अब अन्त्यमा भनिदिनुहोस्, अब यो एउटा चाहिँ औद्योगिक व्यवसायमा ट्रङ्क र डेडिकेटेड लाइनको बारेमा यहाँहरूले छोटो रूपमा भए पनि केही कुराहरू भन्नुभयो, त्यसको बारेमा लेखाजोखा त हुँदै गर्ला। अन्त्यमा अब हामीसँग क्षमता छ, हामीसँग प्लान्टहरू पनि बढ्दैछ, हामीले माग बढाउन सकिरहेका छैनौँ। सिमेन्ट उद्योगको भविष्य तपाईँहरूले के देखिरहनु भएको छ, के योजना बनाउनु, छोटोमा भनिदिनुहोस् त। सरकारले के गर्नुपर्छ, तपाईँहरू के गर्नुहुन्छ?
सरकार हामीले के गर्नु छ, पहिला सरकारले गर्ने कुरा चाहिँ भनिदिउँ। सरकारले अलिकति औद्योगिक मैत्री वातावरणको एउटा चाहिँ सृजना गर्नुपर्छ। यो कुरा हामीले चाहिँ उद्योग मन्त्रालयमा उद्योग मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा हामीले चाहिँ आग्रह गरेका छौँ। उद्योगीहरूको मनोबल धेरै कारणले गर्दाखेरि अहिले एकदमै डाउन भएको छ। त्यो मनोबल उच्च गर्नको लागि सरकारले केही औद्योगिक मैत्री वातावरण धेरै कुराहरूमा गर्न सकिन्छ। त्यो सरकारसँग आफ्ना प्लानिङ्सहरू छन्, त्यस्तो औद्योगिक मैत्री वातावरण चाहिँ क्रिएट गरिदिनु पर्यो, नम्बर 1। र त्यो गरेको खण्डमा मलाई लाग्छ आउने समय, किनभने नेपाल देश, हाम्रो देश जुन छ त्यो देश भनेको अवसरले भरेको देश हो। त्यहाँ immense of opportunities are here, धेरै अपर्च्युनिटिजहरू छन्। त्यो अपर्च्युनिटिजहरू वास्तव हुन सकेको खण्डमा मलाई लाग्छ नेपाल, हामी जुन भन्छौँ नि यो दाता राष्ट्र, दाता राष्ट्रलाई गुहार्ने गर्ने, हामी दाता राष्ट्र बन्न सक्छौँ नयनजी, म तपाईँलाई चाहिँ यो ठोकुवा भन्न सक्छौँ।
ओहो, त्यो इच्छा राख्नु पर्यो,
त्यो पोटेन्सियल छ र त्यो पोटेन्सियल र हुनको लागि मलाई लाग्छ यसमा कुनै पनि शङ्का मान्नु पर्दैन। र उद्योगीहरू त आफ्ना सबैजना छन्, तिनीहरू चाहिँ अब भोलि सरकारबाट चाहिँ ठुलो सहयोग पायो, ठुलो एउटा चाहिँ मनोबल पाएको खण्डमा हामी सदैव अगाडि छौँ।
अगाडि बढ्न सक्नुहुन्छ। नसकेको भए त यत्रो उद्योगहरू स्थापना हुँदैन थियो। यति हुँदाहुँदै पनि तपाईँहरू यसरी लागिरहनु भएको छ भने साँच्चीकै सरकारले पनि एउटा चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग पुर्याइदिने उद्योग मैत्री वातावरण बनाउँदै जाने हो भने हामी कहाँ पुग्नेछौँ त्यो कल्पना गर्न सकिन्न। हामीसँग समय सकिएको छ।
हजुर,
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष अनि शिवम सिमेन्ट उद्योगका अध्यक्ष रघुनन्दन मारू। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।